त्यतिकै हो।
रामचन्द्र घिमिरे।
घिमिरे भोटडार बस्छ तल भोटार रामचन्द्र घिमिरे।
अनि उही मार्फत जानुभयो?
उहीमा
उसले यहाँ के काम गर्छ?
उसले यहाँ छैन, ऊ पनि अहिले त कता लिबियै छ कि कता छ थाहा छैन। ऊ मेरो घरमा जोडिएको घर हो, उसको अहिले पछि आएर बनाएको होइन, लिबिया के अरे भोटडारमा जोडिएको घर हो, विश्वास गरेको गाउँको दाइ
कति पैसा बुझाउनु भयो यहाँबाट जाँदा?
मैले 5,30,000 यहाँ बुझाएँ।
उहाँ
अनि दुबई गएर ओभरस्टे भयो, ओभरस्टे भएपछि 1,20,000 रुपियाँ फेरि मगाएँ ओभरस्टेको पैसा। एक महिना 28 दिन दुबई बसेँ। त्यसपछि उता गएपछि फेरि $3,000।
लिबियामा कति समय काम गर्नुभयो?
मैले लगभग 5 महिना जति काम।
कस्तो थियो त्यहाँको माहौल?
त्यहाँको माहौल त पुरै नगर, दिनदिनै पड्केको पड्के, त्यहाँ बस्ने अवस्थै थिएन। घर आउनको लागि मैले त कम्पनी छोडिदिएँ, कम्पनी छोडेर म अफिस फर्केँ, म काम गर्दिनँ म घर जान्छु भने। अनि अफिसमा आएको, अफिसमा आएपछि भन्यो $4,000ले तँलाई ल्याउँदा खर्च भयो हाम्रो, नत्र छोड्दिनँ भन्यो अफिसले। अनि त्यसपछि हामी साइड लाग्न बाध्य भयो।
तपाईँलाई जसले बोलायो नि, जसले पठायो नि, त्यो मान्छेको परिवार चिन्नुहुन्छ?
चिन्छु मैले, सबै चिन्छु। मैले त भोलि गएर मैले भने नि भोलि चाबी लाउँछु त्यसो घर, मैले त अरू केही गर्दिनँ, किन भन्दा मेरो आफ्नो पीडा चाहिँ यस्ता यत्र यत्र केटकेटी छन् यहाँ बसेर पढ्ने। हेर्नुहोस् आफ्नो गाउँको दाजुभाइ त्यो आफ्नै ठाउँमा छ होइन, भोलि नै हुन्छ नि त्यो कुराहरू। भोलि जे पुलिसले गरोस् होइन, यस्तै बाँचेर आइरहेको छ, मरिन्छ भन्ने लाग्थ्यो, मर्न अब डर लाग्ने, बाँचिन्छ भन्ने त 1% पनि थिएन क्या, 0.01% बाँचिन्छ भन्ने थियो। त्यसो घर चाबी लाउँछु मैले भोलि थाहा हुन्छ।